पोखराको बगर चौकीबाट जेनजीले हतियार सहित आफ्नो कब्जामा लिए। कस्तो लाग्छ तपाईँलाई? र यो टेबल कुर्सी लगाएर सबै यत्रतत्र पोखराको बगरको दृश्य तपाईँलाई देखाउँदैछु म। एकदमै यहाँ चाहिँ के छ त्यहाँ सुरक्षितसँग लगेको छन् र त्यहाँ प्रवेश गर्ने तयारीमा छ र एकदम घनघोर छ यहाँ छ। हजुर, तपाईँलाई एकदम यो नेपालमा नसोचेको यो इतिहास रच्ने यो जेनजी जो सुरु भएको थियो हिजोबाट र आज चाहिँ एकदम मलाई पनि खुसी लागेको छ। हजुर, मैले पोखराको हरिचौकबाट देखाउँदै गर्दा अहिले चाहिँ म प्रहरी चौकीतिर जाँदैछु र सबै जनता खुसी भएर यसरी बाइकमा चाहिँ हिँडेको छन् र आन्दोलनकारीहरू यसरी चाहिँ सर्वोच्च पोखराभरि चाहिँ छरिएको छन् अहिले। र तपाईँलाई म बगर चौकीतिर लिएर जाँदैछु अहिले। ए युवा शक्ति जेएनजी गुड, एकदम सफलता पाउनु पायो। अनि कति कस्तो लाग्छ अहिले नेपालमा तपाईँलाई यस्तो
बवाल। बाइक साइक लुटेको लगभग 6 महिना भयो थियो, आज पाइयो, एकदम खुसी लाग्यो, एकदम।
पाइयो? खुसी, एकदम शुभकामना तपाईँहरूलाई है। ल नयाँ जेनेरेसनलाई ल ल।
एकदम।
र पक्कै पनि तपाईँले यहाँ जाँदै गर्दाखेरि अहिले म चाहिँ बाहिर तपाईँ भ्लग देखाउन सकेको थिएन। आज चाहिँ मैले चाहिँ यावत यहाँको दृश्य बारेमा मैले तपाईँलाई जानकारी दिनेछु। यहाँ चाहिँ लट्ठी लिएर यहाँ चाहिँ बगर चौकीमा म त्यहाँ जाँदैछु र बगर चौकीको सबै सुरक्षाकर्मीलाई निकालेर गन्तव्यतिर लैसकेको छन् र अहिले म यो पोखराको टुडी खेलको बगर चौकीमा जाँदैछु र अहिले चाहिँ यो बगर चौकीको दृश्य म तपाईँ माझ पस्काउँदैछु र देखाउँदैछु। र अहिले चाहिँ नेपाली जनताले यति दुःख पाएको चाहिँ यो इतिहास रच्ने को लागि यहाँ सबै नेपाली जनता उकुस मुकुस उकुस मुकुस भएको ठाउँमा अहिले चाहिँ कति उडा चरा चाहिँ उडा जस्तो लाग्यो होला। अहिले चाहिँ चौकीमा तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछु र दर्शक जो चाहिँ नसोचेको यो घटना भयो हजुर हो। किनभने बिरालोलाई घरभित्र थुन्दा कोठाभित्र थुन्दा जत्तिकै त्यसलाई उकुस मुकुस हुन्छ नेपाली जनतालाई, त्यही भएको थियो। र अहिले चाहिँ म चाहिँ तपाईँलाई पुन्टेक भ्लगमा तपाईँलाई कहिले गाउँघरको देखाउँथेँ भने अहिले चाहिँ नेपालको खुसियाली म पनि खुसीमा गदगद भएको छु र जेनजीलाई एकदम मेरो शुभकामना कामना। र अहिले चाहिँ जेनजी यहाँ पुरै चाहिँ जेनजी यसरी सबै जेनजी आन्दोलनकारीहरू यहाँ आएको छन् युवा शक्ति। र अहिले चाहिँ पोखरा टुडी खेल यसै गरेर जसरी चरा उडेको छ उसै गरेर एकदम खुसीको साथ उडाएको छन्। र म तपाईँहरूलाई देखाउँदै गर्दा अहिले चाहिँ यो पोखराको टुडी खेलभित्र म जाँदैछु र आज चाहिँ नेपाली जनताले राहत मिलेको महसुस। र अहिले यो पोखराको टुडी खेल अनि यो बगर चौकी है हजुर, बगर चौकीमा त्यसको भन्दा उता धुवाँ आएको चाहिँ उता वडा कार्यालय। र अहिले बगर चौकीमा यहाँको सुरक्षाकर्मीलाई सुरक्षितसँग निकालेर आफै स्वतः पूर्व चाहिँ उनीहरू यहाँबाट हटिसकेको अवस्था। र अहिले नेपालमा हुनु नसक्ने यो नसोचेको जो नेताले नसोचेको भयो। र अहिले चाहिँ बगर चौकी, यो पोखराको बगर चौकीमा यहाँ आगजनी हुँदै हजुर यसरी खुसियाली मनाउँदै बगर चौकीका आन्दोलनकारीहरू यहाँ चाहिँ दर्शकले खचाखच भरिएको यो टुडी खेल। र अहिले चाहिँ बगरको यहाँको पुलिसहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ लगेर यसरी बाइक जलाउँदै एकदम बाइक जल्दैछ। र अहिले चाहिँ भित्र जेनजीका यो आन्दोलनकारीहरू त्यहाँभित्र पसिसकेको छन्। र अहिले चाहिँ तपाईँलाई देखाउँदै गर्दा पक्कै पनि यहाँ चाहिँ प्रहरी सुरक्षाकर्मीलाई चाहिँ बाहिर निकालेर यहाँ चाहिँ कब्जा गरेको छन्, जनताले कब्जा गरेको छन् हजुर, सबै कब्जा गरेको छन्। र यहाँ चाहिँ एकदम दर्शकले खचाखच भरिएको यो टुँडिखेलमा र उता अलि उता के हुँदैछ म जाँदैछु र म टाढा जान नसके पनि यहाँ प्रदेश कार्यालय ध्वस्त भइसकेको छ। र अहिले यहाँ चाहिँ बगर चौकीकोलाई सुरक्षा साथ निकालिकन एकत्र लगेर अहिले चाहिँ बगर चौकीको यहाँ चाहिँ बगर चौकीमा चाहिँ यहाँ आन्दोलनकारी यानि कि जेनजीको सक्रियतामा र अलिकति देख्न सकेको छैन मैले, अहिले अलि देखेन। र अहिले प्रहरी चौकीमा चाहिँ उताको वडा कार्यालयको पनि धुवाँ धुवाँ भएको छ। र अहिले सबै नेपाली जनताले खुसी मनाउँदैछन् अहिले। र जेनजी र यसरी बगर चौकीलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर नेपालमा नसोचेको यो कहानी यो युवा शक्तिले देखाएको छन्। र अहिले यहाँ यसरी आक्रोशित भिडले यो फुटालेको छन् र अहिले चाहिँ एकदम आक्रोशित छन् यो पङ्क्ति। यसरी आगोले मुसलाधुर परेको छ। र अहिले चाहिँ प्रहरी चौकीमा सुरक्षासँग निकालिसकेपछि अहिले चाहिँ जेनजी देशको रक्षक होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम रमाइलो लाग्छ।
र यो टेबल कुर्सी लगाएर सबै यत्रतत्र र उतापट्टि जेनजीको कब्जामा यो पोखराको यो बाइकहरूमा आगो लगाउँदैछन्। र यसरी जेनजी ग्रुप जो नेपालको युवा शक्तिले के हो यो ए हतकडी छैन होइन, गर्नुपर्छ गर्नुपर्छ, गुड लक। अहिले बाइकमा चलेको छन् र जेनजी ग्रुप युवाको शक्ति यति खुन उम्लेको थियो कि जो यो युवा शक्ति भनेको बल्ल यो देशले चिन्न पाउने भयो मलाई भन्ने मलाई लागेको छ। र अहिले चाहिँ पूर्ण रूपमा यो बगर चौकी कब्जा र आन्दोलनकारीको कब्जा र यहाँ चाहिँ आगो लाउँदै, त्यस कारणलाई यहाँ एकदम कहाली लाग्दो। र अहिले चाहिँ आन्दोलनकारीले यहाँ चाहिँ बन्दुक सन्दुक छोडेर गइसकेको छन्। र यो हो, ल ल यो हो कि जय जेनजी, जय जेनजी। र जेनजीले लगभग यो चाहिँ बन्दुकधरी लुटेर बुझाउने यसलाई त होइन, बुझाउनु पर्छ है। ल ल बुझाउने, यो बन्दुकलाई बुझाउनु पर्छ, आफ्नो कानुन हातमा लिनुहुन्न है। त्यस कारणले र प्रहरी चौकी पुरै नै यहाँ चाहिँ सुरक्षित ठाउँमा लैसकेको र अहिले चाहिँ आक्रोशित जेनजी चाहिँ यहाँ छ र हजारौँको दर्शक, हजारौँको भिड जेनजी ग्रुप यहाँ आएको छ। र अहिले चाहिँ बगर चौकी चाहिँ लगभग नियन्त्रणमा लिइसकेपछि यहाँ चाहिँ पुरा पुरा यो भित्रको सामानहरू ल र अहिले चाहिँ ध्वस्त भइसकेको छ। अहिले चाहिँ ध्वस्त भइसकेको छ। यहाँ बाहिर भित्र लगायत यो पोखराको बगरको दृश्य तपाईँलाई देखाउँदैछु म। एकदमै यहाँ चाहिँ सबै जनता यहाँ उभिएको छन् र अहिले चाहिँ यो हतियार चाहिँ बुझाउने, हतियार चाहिँ बुझाउने होला, यो हतियार चाहिँ बुझाउने होला बाबु के कता हो?
हतियार चाहिँ त्यस्तो
ए यसरी पोखराको बगर चौकीबाट जेनजीले हतियार सहित आफ्नो कब्जामा लिएको र क्षति त्यहाँ चाहिँ क्षति ठुलो क्षति त्यहाँबाट सुरक्षाकर्मीहरू भागिसकेको यस्तो छ हजुर। हतियार शुद्ध यसरी हतियार शुद्ध यहाँ आएको छन् र हतियार चाहिँ एकट्ठा गरेर चाहिँ लैजाँदै हतियार चाहिँ दिनुपर्छ होइन सुरक्षाकर्मी। र यस्तो छ यो जेनजी ग्रुपको यो होनार, हतियार शुद्ध हतियार, हतियार शुद्ध हतियार। जेनजी ग्रुपको ठुलो सहभागिता र नेताहरूको ढ्याङ्ग्रो ठोकिने यो कहाली लाग्दो नेपालको दृश्य तपाईँलाई देखाउँदै गर्दा पुन्टेक भ्लग जसरी तपाईँले हेर्नुभएको थियो, आज पक्कै पनि मेरो भ्लग छोडेर यो नेपालको खुसी, यो नेपालको शान, यानि कि एउटा बिरालो कोठामा छुरी थुनिसकेपछि त्यसलाई चाहिँ न्याक्नु खोजे के हुन्छ होला, त्यसको यो नेपाल सरकारको भय छ। र तपाईँलाई आज चाहिँ
यो सब ओलीले गर्दा हो, खाते ओलीले गर्दा हो, खाते ओलीले, ओली खाते।
कसले गर्दा बाबु? हो। र अहिले जेनजी को ग्रुप चाहिँ यहाँबाट अर्को ठाउँ यो बगर चौकी चाहिँ, यो बगर चौकी पूर्ण रूपमा कब्जा लिइसकेपछि त्यहाँको चौकीका सुरक्षाकर्मीहरू एक ठाउँमा गएर लगेर गएको छन् र अहिले चाहिँ त्यहाँको पूर्ण रूपमा हात हतियारसहित यो आन्दोलनकारीले कब्जामा लिएर आफैले बोकेर लगेको र यो हात हतियार हामीले बुझाउँछौँ भन्ने कुरा त्यहाँको अग्रसरले भने। र अहिले चाहिँ यस्तो छ हजुर, यो कल्पना पनि नगरेको यो मेरो आँखा अगाडि देख्नु पाउँदा पसिनै पसिना भएर खिचेको छु र यस्तो चाहिँ मैले होला भन्ने सोचेको थिएन। र जेनजी ग्रुप जो छ अहिले चाहिँ हतियार लिएर जाँदैछन् र केही सुरक्षाकर्मी लगायतका र हतियार शुद्ध ल्याएको थिए। अहिले चाहिँ हतियार चाहिँ प्रशासनलाई यहाँ बुझाएको छ र यसरी प्रहरी पनि एकदम संयम भएका छन्। अहिले प्रहरी पनि संयम भएको जनता जनमुखी प्रहरीमा प्रहरी चाहिँ यहाँ चाहिँ हतियार लिएर आए पनि जेनजीको एउटा इमान्दार रूपमा सुरक्षाकर्मीलाई फिर्ता गरेको छन्। यो चाहिँ जय जेनजी जय। र हतियार चाहिँ सकुशल यहाँ दिइएको देखेको छु र सुरक्षाकर्मी पनि हाम्रो जनताको छोराछोरी हुन् उहाँहरू पनि र हतियार यहाँ ह्यान्डओभर गरिएको छ जेनजी ग्रुपले। त्यस कारणले आज सोच्दै नसोचेको यो घटना हुँदाखेरि मलाई चाहिँ कस्तो कस्तो मनमा लागेको छ। र माथितिर दर्शक जति पनि हेर्दै हुनुहुन्छ यहाँको स्थिति, यहाँ चाहिँ चौकी जलिसकेको छ, उता वडा कार्यालय, उता प्रदेश कार्यालय र यहाँ जेनजी ग्रुपको सबै अभियन्ताहरू र हतियार शुद्ध बगर चौकीबाट लिएकोमा उहाँहरूले स्वतः सुरक्षाकर्मीलाई दिइसकेको मैले जानकारी यहाँ पाएँ र त्यहाँ दिँदै पनि छन्। र प्रहरी पनि एकदम जनताको पक्षमा अहिले उभिएको देखेँ र तपाईँलाई देखाउँदै गर्दा कस्तो लाग्यो पक्कै पनि। र म आजको यो भ्लग चाहिँ तपाईँहरूमा पस्कने छु र अहिले पोखराको स्थिति साह्रै कहाली लाग्दो छ र सबै ठाउँ जेनजी ग्रुप यानि कि अभियन्ताले चाहिँ कब्जा लिइसकेको र अहिले चाहिँ विभिन्न ठाउँहरूमा आगजनी भएको प्रदेश कार्यालय, वडा कार्यालय लगायत एनसिल अफिस लगायतका यी अहिले चाहिँ यो मोटरसाइकलमा गएको उताको जेनजीको अभियन्ताहरू र पुलिस प्रहरीको जो ऊ बगर जल्दैछ त्यहाँ है, बगर जल्दै गरेकोबाट हतियार शुद्ध फालेर चाहिँ उहाँहरू आउनुभएको थियो। अहिले चाहिँ स्वत स्थानीय यानि जेनजी अभियन्ताले प्रहरीलाई चाहिँ हतियार दिएको मैले देखेँ। र यति भन्दै मेरो सानो यो तपाईँलाई गाउँघरको भ्लग देखाउँदै गर्दा अहिले चाहिँ पोखराको यो मैले काल्पनिक नगरेको दृश्य तपाईँलाई मेरो च्यानलमा हाल्दैछु। पक्कै पनि तपाईँले यसको अन्यथा नलिनुहोला भन्दै यो भ्लग मैले चाहिँ यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। किनभने गाउँघरको भ्लग हाल्दाखेरि कहिलेकाहीँ मेरो अगाडि चाहिँ यस्तो दृश्यहरू तपाईँलाई देखाउँदाखेरि यो त यो समयले बताउने कुरा हो भन्दै आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.